बोनम्यारो पिडित शान्ति राईलाई दक्षिण कोरियाबाट सङ्कलित उपचार सहयोग रकम 2,33,602 रुपियाँ आज यो हस्तान्तरण कार्यक्रम रहेको छ। र सुरुमै भन्न चाहन्छु, खास गरी कोरियाबाट बहिनीको उपचारको निम्ति चाहिँ एकदम शुभचिन्ता व्यक्त गर्दै त्यहाँ रहनुभएका धेरै महानुभावले सहयोग गर्नुभएको छ। उहाँ चल्दा बल्दा युवाहरू जो साथीहरू त्यहाँ हुनुहुन्छ, सञ्जीव राई, त्यसै गरी निश्चल बान्तवा यानि कि मनोज कुमार राई र गोपी कृष्ण। मैले थोरै मिडियाको भूमिकालाई यहाँ उजागर गर्न चाहन्छु कि शान्ति राई बहिनी उपचार गर्न नसकेर घरमा छटपटी र रहिरहेको अवस्थामा हामीले यो जानकारी पाएको कारणले गर्दाखेरि उपचार गराउन नसकेर हस्पिटल बस्नुपर्ने मान्छे घरमै छिन् भन्ने कुरो थाहा पाइसकेपछि हामी मिडियाहरू बहिनीको घरमा गयौँ र बहिनीको घरमा जाँदाखेरि वास्तवमा बहिनीको चाहिँ उपचार रकम चाहिँ घरले चाहिँ जुटाउन नसक्दाखेरि एकदमै नाजुक अवस्थामा उपचार गराउन लाइन, पूर्णपुष्टि टिभी, सोसियल क्रिएसन, यसै गरी ट्रेडिङ डोज, पूर्वेली दर्पण, नागरिक बहस, खास गरी तुवाचुङ अनलाइन टिभी, सिके अनलाइन टिभी लगायतका यी मिडियाहरू र नेसनल मिडियाहरू, एबी न्युज, गोरखापत्र, कान्तिपुर, नागरिक, विभिन्न यहाँ रहेका मिडियाहरूपछि यो किसिमको सहयोग जुटिरहेको छ। र आजको दिनमा खास गरी कोरिया, दक्षिण कोरियामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पठाइदिनु भएको यो सञ्जीव राई, निश्चल बान्तवा यानि कि मनोज कुमार राई, गोपी कृष्ण राईको अगुवाईमा त्यहाँ सङ्कलन गरिएको रकम त्यहाँका हजारौँ तमाम सहयोग गर्नुहुने महानुभावहरूलाई फेरि पनि हाम्रो मिडियाहरूको तर्फबाट, समिति उहाँहरूको परिवारको तर्फबाट एकदमै ल हजुर हजुरले पनि सम्मान राम्रो प्रशस्त सम्भावनाहरू उहाँले चाहिँ पाइराखेकोमा उहाँ यति बेला खुसी हुनुहुन्छ। उहाँ काठमाडौँ बसेर पनि हामीलाई अहिले हेरिराख्नु भएको हामीले अपेक्षा गरेका छौँ र उहाँको स्वयं बुवा आमाहरू हुनुहुन्छ र हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। बहिनीको राम्ररी उपचार होस्, यस्तै सहयोगहरू, सहयोगी मनहरू, ठुलो भावनाहरू अझै जोड्दै जानेछन्। हामीलाई देश विदेशबाट ठुला मन भएका ती महान नेपालीहरूले दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरि नै राख्नुभएको छ। र अब भने हामी यो कार्यक्रम पश्चात शान्ति बहिनीको उपचारको अवस्था कस्तो,
होइन, एकजनाले
शान्ति राईको अवस्था अहिले ठिकै छ। औषधि खाएर बहिनी बसिरहनु भएको छ, काठमाडौँमा बसिरहनु भएको छ र डाक्टरको निगरानीमा हुनुहुन्छ।
डाक्टरको निगरानीमा काठमाडौँमा हुनुहुन्छ है, अलिक ठुलो स्वरबाट भनिदिनु होला, कुन हस्पिटलमा चाहिँ यति बेला हुनुहुन्छ?
यति बेला चाहिँ टिचिङ हस्पिटलमै अवस्थाहरू बसिरहेछौँ। अब बेला बेलामा चाहिँ गएर जाँच हेरेको छ। अहिले
शान्ति राईको लागि जुन उपचार सहयोग जुन सङ्कलन भइरहेको छ होइन, उहाँको लागि चाहिँ उपचार कति जम्मा जम्मी कति मोटामोटी खर्च लाग्छ भन्ने डक्टरले कति भन्नुभएको छ?
मलाई सोध्नुहोस् न, यो चाहिँ मलाई सोध्नुहोस्।
यसको ठ्याक्कै मोटामोटी खर्च यति नै लाग्छ भन्ने कुरा चाहिँ कसैले पनि भन्नुभएको छैन। तर पनि यसको सुरुवातमै चाहिँ 15 लाख आइसी चाहिँ चाहिन्छ।
भयो हिसाब त्यो मलाई
त्यस पश्चात अब खर्च हुँदै जान्छ। 2 महिना 3 महिनादेखि लिएर वर्ष दिनसम्म फलोअप गर्नु।
तर यति बेलाको अवस्थामा आउँदा चाहिँ कतिको आशाको कतिको भरोसिलो हुनुहुन्छ यो तमाम सहयोग पाइरहँदाखेरि?
शान्ति राई बचाउ अभियान मैले चाहिँ समग्र रूपमा अब भन्न गइरहेको छु।
यो पहिला जति पनि पैसा खर्च सकिएपछि, पैसा सकिएपछि अब मलाई निराशापन छाएको
अहिलेसम्म टोटल हाम्रो खातामा
अलिक उज्यालोमा जाउँ हामी।
थियो। तर पनि मैले निराशापन भए पनि साथीहरूसँग सल्लाह लिएँ। साथीहरूसँग सल्लाह लिएपछि ठिक छ, केही फरक पर्दैन, नआत्तिनुहोस्, सहयोग समिति गठन गरौँ, सहयोग मागौँ, यो हुन्छ भन्ने कुरा भएपछि मलाई पनि साहस बढ्यो र पहिलाभन्दा अहिले मलाई जति यो छोरीको लागि उपचारको गर्नुपर्ने जुन रकमहरू जुटिरहेको छ, अब यो पक्कै पनि सक्सेस सफल हुन्छ भन्ने कुरा मलाई
सहयोगदाताहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोगदाताहरूलाई देश तथा विदेशबाट जति पनि मिडिया मार्फतबाट बाहिर कुरा आए पनि तपाईँहरूले सुनेर सहयोग आफ्नो घाँस काटेर आफ्नो ज्यानको परिवारको लागि चाहिँ घाँस काटेर चाहिँ तपाईँहरूको श्रमबाट हामीलाई जति पनि सहयोग गरिराख्नु भएको छ, पैसा दिएर हामीलाई सहयोग दिइराख्नु भएको छ, यसको लागि म हृदयबाट नै हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
स्वयं दाता पनि हुनुहुन्छ। यसरी सरस्वती हेर्दाखेरि सहयोग समितिले बहिनीको लागि जुन भूमिका र अभियान चलाइराख्नु भएको छ होइन, यतिन्जेल आउँदासम्मको एउटा उत्साहजनक कुरा अथवा चाहिँ खुसी मान्नुपर्ने कुरा अथवा प्रगतिको अवस्था चाहिँ के छ?
नमस्कार सबैलाई। मैले
यो शान्ति राई बचाउनको लागि एउटा हामीमा एउटा उत्साह ज्यादै थपिनुको कारण चाहिँ के भन्दाखेरि यहाँहरूलाई म सबैको साथ प्राथमिक रूपमा जुटिरहेको छ। अहिलेसम्म हाम्रो जुन हिसाबले सहयोग सङ्कलन राम्ररी जुटिरहेको छ, त्यो सहयोग सङ्कलनले गर्दाखेरि शान्तिलाई उपचारको निम्ति हामी पक्कै पनि भनौँ न अगाडि बढाउन सकिने स्थिति राम्रो देखेको हुँदाखेरि सबैलाई म सम्पूर्ण सबैलाई भन्दा पनि सम्पूर्ण सहयोगी दाताहरूलाई म एकदमै व्यक्तिगत तर्फबाट, शान्ति राई बचाउँ अभियानको समितिको तर्फबाट म सबैलाई धन्यवाद दिन चाहन्छु। र यो सहयोगले शान्तिलाई पक्कै पनि हामी उपचार गर्न सक्ने स्थितिमा पुगेको छौँ।
प्रेमजी, जसरी यसरी आर्थिक सङ्कलन भइरहेको छ होइन, यो यसरी आर्थिक सङ्कलन भएका रकमहरू चाहिँ हामी कसरी जम्मा गर्ने गरेका छौँ, कुन सिस्टमबाट, त्यसपछि त्यसलाई आवश्यक अनुसार खर्च कसरी गर्ने गरेका छौँ, भोलि शान्तिलाई हामीले ठुलो रूपमा खर्च प्रयोग गर्नु पर्दाखेरि कसरी गर्छौँ?
अहिले जे जति सहयोगहरू जुटिरहेको छ हामीले समिति र समितिको खातामै पैसा जम्मा गर्ने गरिरहेका छौँ र व्यक्तिगतको शान्तिकै आफ्नो नाममा पनि हामीले प्रत्यक्ष रूपमा शान्तिकै खातामा अथवा शान्तिलाई नै हामी सहयोग दिन चाहन्छौँ भन्ने सहयोगी दाताहरूको निम्ति चाहिँ हामीले व्यक्तिगत खाता नै चाहिँ खोलेर हामीले रकम जम्मा गरिरहेको छौँ। र समग्रमा दुइटैको खाता चाहिँ हामीले समितिकै एउटा मातहतबाट चाहिँ त्यो खर्च गर्ने उद्देश्यले हामीले अहिले पैसा सहयोग रकम जति उठिरहेको छ खातामा जम्मा गरिरहेको छौँ। र अहिलेसम्म जुन हिसाबले सहयोग जुटेको छ त्यो बोनम्यारो ट्रान्सप्लान्टको एउटा म्याचिङको लागि हामीले 80,000 चाहिँ त्यो टेस्ट गर्नको लागि हामीले खर्च गरिसकेको छौँ र बाँकी रकम चाहिँ सम्पूर्ण हाम्रो चाहिँ खातामै जम्मा रहेको जानकारी गराउन चाहन्छु।
हाम्रो दर्शकहरूलाई, तमाम शुभचिन्तकहरूलाई भनिदिनुहोस् होइन, अहिलेसम्म अभियानबाट चाहिँ कति कलेक्सन भयो, शान्ति बहिनीको उपचारको निम्ति सहयोग रकम कति जति भयो जम्मा?
आजसम्मको टोटल गरेर आजको यो रकम सहित गरेर जम्मा गरेर मैले भन्नुपर्छ, मैले हामी हिसाब ठ्याक्कै जोडेको थिएँ, त्यो अरू दिदीले बोल्न जानुभयो होइन। अहिलेसम्म 26 लाखभन्दा बढी पैसा चाहिँ हाम्रो शान्तिको एउटा उपचारको निम्ति सहयोग जुटिसकेको भन्ने यहाँलाई म सहज रूपमा जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद प्रेमजी।
धन्यवाद।
पसिना बगाएर, रगत पसिना बगाएर आफ्नो देश, आफ्नो नेपाल र आफ्नो नेपाली चेलीलाई परेको यो अत्यन्तै विडम्बनापूर्ण अवस्थालाई उहाँहरूले माया गरेर चाहिँ सम्झेर उहाँले यो रकम मिडियाको तर्फबाट हस्तान्तरण गरिदिनुहोस् भनेर सम्झिनु अथवा मनोज कुमार राई, गोप कृष्ण राई, उहाँहरूको नाम म बारम्बार लिन चाहन्छु। उहाँहरूले जुन योगदान गर्नुभयो त्यस कारणले यो 2,33,602 रुपियाँ भने चान्चुने रकम होइन, जसले शान्ति राईलाई राम्रो सहयोग गर्न सक्छ र यस्ता सहयोग धेरै जुटिरहेको छ। र म सहयोग पाउँछु कि पाउँदिनँ, म बाँच्न सक्छु कि सक्दिनँ भनेर जीवनदेखि नै निराश भएका एउटा हरेस खाएको एउटा शान्ति राई जस्तो परिवार र शान्ति राई जस्तो बहिनीले आज उपचारको राम्रो आशा पाउनुभएको छ, सहयोग पाउनुभएको छ। त्यस कारणले फेरि पनि मिडियाहरूको यो योगदान भूमिका रही।
यहाँ छैन रहेछ फेरि अर्को ल्यापटप।
मोबाइलबाट गर्नुहोस् क्या, सबभन्दा राम्रो।
मोबाइलबाट चाहिँ केबाट?
ल्यापटप त ठुलो छ भन्नु, यसो गरेर उता पो राख्नु पर्छ।
त्यही त हो त। अन्त तपाईँलाई के भिडियो के चाहिन्छ र?
काम कुरो चाहिँ उताबाट यता हो।
हजुर हजुर हजुर। अस्तिकोबाट त छैन होला, एक्टिभली गर्नेहरू गर्नेहरू हो हुन्छ। अनि आजलाई खास त्यो हुन्छ।
हुनुहुन्छ र जुन तपाईँले देखिराख्नु भएको छ स्क्रिनमा नेपाल पत्रकार महासङ्घ।
हुन्छ, सुरु गरौँ है त। हुनुहुन्छ बोनम्यारो पिडित शान्ति राईका बुवा र आमा हुनुहुन्छ। हाम्रो शान्ति राई बचाउ अभियानका अभियन्ताहरू उक्त समितिका साथीहरू उपस्थित हुनुहुन्छ र विशेष गरी यहाँ चाहिँ धेरै मिडिया शान्ति राईको लागि शान्ति बहिनीको उपचार सहयोग उठाउनुभएका त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूको एकदम सहृदय ठुलो हृदयका साथ उहाँहरूले आफूले नखाई नखाई पनि शान्ति राईलाई बचाउनु।